नमस्कार, म लक्ष्मण राई, सोलुखुम्बु अर्ग्यानिकको सञ्चालक। सोलुखुम्बु अर्ग्यानिक चाहिँ के हो र कसरी काम गर्छ युथ फोर्समा अथवा युवाहरू बिचमा र हाम्रो गाउँघरमा रहेको स्थानीय स्तरको बीच कसरी काम गर्छ र के हो यसको कन्सेप्ट भन्ने विषयमा आज म प्रश्न पार्न गइरहेको छु। यो चाहिँ दर्ता भएको लगभग 77मा 3 वर्ष जति, 3-4 वर्ष भइसकेको छ। 77मा दर्ता गरेको छ फर्स्ट कोरोनाभन्दा अगाडि। त्यसपछिको केसमा अब हामीले यसले गर्ने कन्सेप्ट कामहरू कसरी गरिरहेछ, कस्तो हो, सोलुखुम्बु अर्ग्यानिक भनेको के हो भन्ने विषयमा सोलुखुम्बु अर्ग्यानिक भनेको प्रफिटमा जाने व्यावसायिक नै हो, व्यवसायको हिसाबमै दर्ता गरेको। यो भनेको चाहिँ गाउँघरमा उत्पादन भएको वस्तुहरूलाई कलेक्सन गरेर मार्केटसम्म पुर्याउने भन्ने उद्देश्यले प्रालीको रूपमा दर्ता गरिएको छ। यो सोलुखुम्बु अर्ग्यानिकले चाहिँ सोलुभित्र भएको जति पनि हाम्रो बाहिरका मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सोलुखुम्बुमा केही पनि फल्दैन हुँदैन भन्ने कन्सेप्ट प्राय थाहा पाएको र सुनेको भएकोले यसलाई चिर्नको निमित्त सोलुमा जे पनि पाइन्छ जति पनि पाइन्छ भन्ने हिसाबले सबैको इन्स्टललाई एक ठाउँमा ल्याएर वितरण गरौँ भन्ने हिसाबले दर्ता गरेर सञ्चालन गरिरहेको थिएँ। त्यसै क्रममा आज चाहिँ मैले अहिलेसम्म नभएको सबै कुरा यसको भिजन, मिसन र यसले गर्ने कामहरूको विषयमा तपाईँहरूलाई प्रश्न पार्न मेरो युट्युब च्यानल र फेसबुक रिल मार्फत तपाईँहरूलाई जानकारी गराउनको निमित्त आज उपस्थित भएको छु। यसले चाहिँ तपाईँहरू हाम्रो सबैको कम्पनी भनेर सोच्नु पर्यो। यसको सञ्चालक म भए तापनि तपाईँहरूमा जति पनि एक मानो मुरी जति उब्जाउ गर्नुहुन्छ, जति ल्याउनुहुन्छ, त्यसलाई मार्केटसम्म बजारसम्म लानलाई तपाईँहरूले समस्या परिरहेको हुनसक्छ। बजारसम्म कसरी प्रस्तुत गर्ने र कसरी लाने भन्ने कुरालाई समस्या हुनसक्छ। त्यसलाई चाहिँ यहाँ एकरूपताको रूपमा तपाईँहरूले आफ्नो इन्स्टल दिन सक्नुहुन्छ। इन्स्टल मतलब सामानहरू ल्याएर यहाँ छोडिदिन सक्नुहुन्छ। त्यसलाई कसरी बेचिदिने, कतिसम्म बेच्नुपर्ने, तपाईँहरूकै दाममा, तपाईँहरूकै दाम र तपाईँहरूकै अवस्थामा मैले चाहिँ बेच्नेछु। नबिग्रिने सामानहरू त्यसलाई प्रशोधन गर्नुपर्ने केसमा अब त्यसको प्रत्येक ज्ञानहरू कति मसँग भएसम्म आइडिया तपाईँहरूसँग हुनसक्छ, मसँग हुनसक्छ। त्यसलाई हामीले लिन सक्यो, दिन सक्यो, त्यसलाई सेयर गर्न सक्यो। त्यसै गरेर हामीले मार्केटसम्म पुर्याउनलाई कुन रूपमा पुर्याउने भन्ने विषयहरू तपाईँ हामी बिच बसेर छलफल गर्न सक्यौँ। तपाईँहरूले लिएको एक माना, जस्तो खोर्सानीकै उदाहरण लिउँ, अन्डाकै उदाहरण लिउँ, तपाईँहरूले एक माना बजारसम्म लानलाई त तपाईँहरूको एक दिनको ज्याला मजदुरी अथवा यातायात भाडा धेरै टाढोबाट हुनुहुन्छ भने यहाँसम्म बजारसम्म ल्याउन र त्यहाँ नबिक्री नहुने समस्याहरू हरेक कुराहरू झेल्नुपर्ने स्थिति हुन्छ। त्यसो गर्दै जाँदा तपाईँहरूको एक माना खोर्सानीको भ्यालु भनेको 1500देखि 2000 रुपियाँ पुग्न जान्छ। सबै गर्ने हो भने सोलुखुम्बु अर्ग्यानिकमा ल्याउनु भयो भने तपाईँले 100 रुपियाँ बेच्नुपर्ने खोर्सानी 100 रुपियाँमा बेच्न सक्नुहुन्छ। त्यसमा भनेको मेरो के मात्र हो भने मैले यत्रो पसल खोलिदिएको छु होइन, तपाईँहरूलाई इन्स्टल दिएको छु, राख्ने एउटा प्लेटफर्म बनाइदिएको छु। प्लेटफर्ममा ल्याएर छोडिदिनु भयो भने तपाईँले 100 रुपियाँमा बेच्नुभयो, मलाई 10 रुपियाँ छोड्नु भयो भने पनि तपाईँहरूले 90 रुपियाँ त पाउन सक्नुहुन्छ। अथवा पठाउनु भयो भने 80 रुपियाँ तपाईँले लिनुभयो भने पनि तपाईँहरूले 20 रुपियाँ छोडिदिनु भयो भने तपाईँहरूको त्यो चाहिँ आफूलाई जति लाग्छ मलाई यति पर्सेन्ट नै भनेर मैले घोषणा पनि गरेको छुइनँ। तपाईँहरूको प्रफिट हो, मलाई केही पर्सेन्ट चाहिँ चाहिन्छ, मैले यही काम गरेको छु, व्यवसाय हो, बिजनेस हो, प्रफिटमै जाने हो। यो कुराहरू त सबैले हुनैपर्छ, तर यसको यति पर्सेन्ट हो भनेर मैले तोकेको पनि छुइनँ। तपाईँहरूको इन्स्टल यही मात्रै हुन्छ भने मैले त खोर्सानीको उदाहरण दिएँ, डोको, नाम्लो, रैथाने जति पनि चिजहरू छ हाम्रो हेर्ने हो भने भुरेनमा यतिकै पनि एक माना दुई माना बजारसम्म लान पनि नसकिने, त्यसलाई व्यावसायिक रूपमा उत्पादन गर्न पनि नसकिने चिजहरू थुप्रै कुराहरू बिग्रिरहेको हुन्छ, कुहिरहेको हुन्छ, खेर गइरहेको हुन्छ। त्यसलाई हामीले त्यस्तै गरेर तपाईँहरूको हरेक कुराहरू खेर गइरहेको हुन्छ। जस्तो साग लिउँ, सागकै उदाहरण लिउँ, सागलाई गुन्द्रुक बनाउन सक्यौँ, तपाईँहरूको चुच्चे करेलादेखि लिएर इस्कुसदेखि हरेक कुराहरू त्यसलाई भ्यालुएसन चाहिँ गर्नु पर्यो। हामीले इन्डियादेखि काठमाडौँ हुँदै हरेक ठाउँ हुँदै ढुवानीदेखि लिएर त्यसको लेबर कस्टदेखि सबै कुरा जोडेर ल्याउँदासम्म पनि सोलुमा निकै सस्तोमा सामानहरू दिन सकिन्छ भने, तरकारी जन्य अरू कुनै वस्तुहरू दिन सकिन्छ भने उनीहरूले भोल्युम उत्पादन गरेका हुन्छ। तर हाम्रै ठाउँको कुरा चाहिँ हाम्रै ठाउँको चाहिँ त्योभन्दा माथि जानुपर्छ भन्ने छैन। त्योभन्दा तल सस्तोमै बेच्दा पनि हामीलाई केही फरक पर्दैन, किनभने कुहिएर यतिकै बारीमा सुकेर कुहिएर खेर जानु भन्दाखेरि त्यसलाई भ्यालुमा कसरी एड गर्ने भन्ने विषय हो। त्यस्तो कन्सेप्ट लिएर चाहिँ मैले सोलुखुम्बु अर्ग्यानिक सञ्चालन गरिरहेको छु। तर यो चाहिँ मिडिया अथवा हरेक को पछाडि अब हामी पनि अगाडि खुल्न नचाहेको कारण, म पनि खुल्न नचाहेको कारणले यसको कन्सेप्ट बुझिराख्नु भएको छैन र यसले विशुद्ध आफ्नै स्वार्थको निमित्त, आफ्नै कमाइको निमित्त मात्रै व्यवसाय गरिरहेछ भन्ने लाग्यो होला। तर म एउटा युवा भर्खरै चाहिँ नि 26-27 वर्ष पुगेको युवाले यत्रो ठुलो भविष्यको कन्सेप्ट हेरेर तपाईँको एक एक तेलकै कुरा गर्ने हो भने एक माना 1 लिटर तेल मात्रै उत्पादन गर्ने हो भने, तोरी मात्रै एक पाती तोरी मात्रै उत्पादन गर्ने हो भने 100 घर धुरी अथवा 100-200 कति घर धुरी भएको एउटा बस्तीको मान्छे, त्यहाँ त हामीले हजारौँ पैसा, लाखौँ करोडौँ पैसा रोक्न सक्छौँ। त्यहीँ चाहिँ नि एक माना खोर्सानी मात्रै उत्पादन गर्ने अथवा जे जे छ नि हाम्रो तरकारी जन्य अथवा खाद्यान्न त्यस्तै कुराहरू चाहिँ एक दुई पैसा कलेक्सन गर्दै जाने हो भने एक थुकी सुकी सय थुकी नदी भने जस्तै गरेर ती कामहरू गर्न सकिन्छ। तपाईँहरूले ल्याउनुहोस् इन्स्टलहरू के के छ तपाईँहरूको बेच्नुपर्ने, बेचिदिनु पर्ने कुराहरू, मार्केटिङ गर्नुपर्ने कुराहरू, ती मार्केटिङ गर्ने काम मेरो भयो र त्यसलाई तपाईँहरूले त्यस मार्फत तपाईँहरूले आश गर्नु भर नपर्नु भने जस्तै धेरै ठुलो भोल्युम यति हुने बित्तिकै, यति भिडियो देख्ने बित्तिकै यो रहेछ त्यो रहेछ भन्ने बित्तिकै त्यसले ठुलो रूपमा सोच्नु भयो र त्यसलाई बृहत फाइदाको अब जापान, कोरिया, अमेरिका, युरोप जस्तै सम्पन्न भएको क्षेत्रको जस्तै मूल्याङ्कन गर्नुभयो, त्यस्तै एनालाइज गर्नुभयो भने त्यसमा तपाईँहरू चुक्नुहुन्छ। तपाईँ मात्रै होइन, तपाईँ हामी सबै चुक्छौँ। त्यस्तै गरेर यो सोलुखुम्बु अर्ग्यानिक मेरो मात्रै होइन, तपाईँ हामी सबैको हाम्रो हो भन्ने हिसाबले ल्याउनुहोस्। बेच्ने काम मेरो भयो, तपाईँहरूलाई कलेक्सन गर्ने एक एक दाना, दुई दुई दाना, एक एक कति कति सक्नुहुन्छ, एक माना दुई दुई माना गर्दा पनि हजारौँ लाखौँ हाम्रो सोलुखुम्बुमा साँच्चीकै भन्ने हो भने हजारौँ घर धुरी छौँ, 12-15 हजार जनसङ्ख्या छौँ। एकजनाले एक दाना मात्रै 12-15 सय, 12-15 हजार दाना, 12-15 हजार माना, 12-15 हजार मुरी चाहिँ त्यसरी हरेक कुराहरू उत्पादन गर्न सक्छौँ। यसलाई हामीले बृहत रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बजारीकरण गर्न सक्छौँ। त्यसमा हाम्रै आवश्यकताहरू चाहिँ सट्टापट्टा गर्न सक्छौँ। हाम्रो ऐचो पैचो भन्ने कुराहरू पहिला चलिरहेकै, हामी गाउँघरमै हुर्केको, सोलुखुम्बुमा रहेको मान्छे कुनै पनि सहरमा हुर्किएको जन्मेको हुँदैन, छैन पनि हुँदैन पनि। म सोलुखुम्बुको हरेक कुना कुनामा पुगेको छु। त्यस्तै गरेर ती कुनाहरूमा कति दुःख कष्ट गर्न सक्छौँ हामी, कति खट्न सक्छौँ। हामीले यहाँको सगरमाथाको पानी खान्छौँ, चिसो पानी खान्छौँ, हामी कति बलियो छौँ भन्ने कुरा हामी सोलुवासीलाई थाहा छँदैछ। यसलाई बुलन्द रूपमा राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय रूपमा लानको निमित्त हामी एकता हुनुपर्छ। हाम्रो हरेक घरबाट हरेक दैलोहरूमा भएको चिजबिजहरूलाई कलेक्सन गरेर मार्केटिङ गर्ने, ब्रान्डिङ गर्ने कामहरू हामी गरौँ। त्यही हिसाबमा जाउँ, अघि बढौँ भन्ने हो। त्यसरी नै हामी गयौँ र लाग्यौँ, लागि पऱ्यौँ भने असम्भव चाहिँ भन्ने चिज केही पनि छैन। हाम्रै पालामा गर्छ। हामी आफै, हामी युवाहरूले हाम्रै पालामा चाहिँ समृद्ध सम्पन्न अरूकै ठाउँमा जस्तो विकसित पाउँछौँ हामीले कोअर्डिनेसन गरेर काम गऱ्यौँ भने। किनभनेदेखि हाम्रो त नेचुरलले पनि साथ दिएको छ, प्रकृतिले पनि धेरै साथ दिएको छ। हाम्रो हिमाल, पहाड, बस्ती, गुराँस, फुल इत्यादि हरेक विषयहरू छन्। त्यसलाई कसरी हामीले पैसामा कन्भर्ट गर्ने, हामीले त्यसलाई कसरी व्यावसायिक गर्ने भन्ने मात्रै हो। हामीले त्यसलाई मार्केटिङ कसरी गर्ने भन्ने मात्रै हो। जस्तो अब हिजो अस्तिको सिजनमा गुराँस टन्नै फुलेको थियो जङ्गलतिर, यो बर्खामा च्याउ छ, अब टिम्बुर आउँछ। जङ्गलकै विषयमा नै हाम्रो लगानी त्यसमा जेरो छ। तपाईँले सिस्नुको कुरा गरौँ, त्यसै गरेर निङ्रो, यहाँ सोलुखुम्बुमा के पाइन्छ, जिम्बुदेखि किम्बुसम्म पाइन्छ भने अन्न, खाद्यान्न सामानहरू, गिफ्टेड सामान, तपाईँको हरेक कुरा एउटै मात्रै स्टल। तपाईँसँग कला छ भने एउटै मात्रै गिफ्टेड सामान बनाउनुहोस्। टुरिज्म एरिया हो। मेरो ब्रान्च भनेको लुक्लामा पनि छ। तपाईँहरूलाई टुरिस्टलाई एट्र्याक्सन पार्ने कुराहरू, हामी देशप्रेमी हो, हामी यहीँको वासी हो भने हामीले सोलुको चाहिँ यही यो है भनेर चाहिँ नि अरू जिल्लाको अरू हाम्रो नेपाली दाजुभाइहरू समक्ष अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलमा पुगोस्, पुऱ्याउन सक्यौँ। त्यसो गर्दै गर्दाखेरि एक एक माना एक एक चम्चा मात्रै टेस्ट गर्दा पनि, एक रुपियाँ मात्रै जम्मा गर्दा पनि 3 करोड नेपाली समक्ष पुग्यो भने 3 करोड रुपियाँ, एक रुपियाँ मात्रै जम्मा गर्दा पनि 3 करोड रुपियाँ सोलुखुम्बुको भित्राउन सफल हुन्छ। त्यो चाहिँ चिज के हो त भन्ने कुरामा हो। हाम्रो च्याउकै कुरा गरौँ। अब जङ्गलमा अहिले मिर च्याउ, थुप्रै च्याउको आइटमहरू आइसकेको छ। तिनीहरू अलिकति त्यो पुरातन हो, ट्रेडिसनल त्यो छन्, रैथाने रह्यो तिनीहरू। जङ्गलमा हामीले बिना लगानीमा पाउने भन्ने कुराहरू हो। टिम्बुरहरू हेरौँ, त्यसै गरेर अब जिम्बुहरू हेरौँ। जिम्बु कति भ्यालु छ। सन्तोष शाहले जब जिम्बुको एउटै रेसिपी जुन चखाउनु भयो हाम्रो सन्तोष शाह, मैले उहाँको भिडियो पनि धेरै हेर्ने गर्छु।
गुन्द्रुकको चखाउनु भयो, कोदोको चखाउनु भयो। हामीले कोदै गर्नुपर्छ या मकै उत्पादन गर्नुपर्छ भन्ने छैन, त्यो पनि हो, हाम्रो आवश्यकता छ। हामीले ती खाद्यान्नहरू खान छोडिसक्यौँ। धेरै युवाहरूलाई, अहिले युवा अबको हामी पछिको जेनेरेसनहरूलाई कोदोको ढिँडो, अब च्याख्ला यस्तो कुराहरू थाहा छैन। तपाईँको यस्ता कुराहरू युज गर्नलाई डक्टरको प्रिस्क्रिप्सन चाहिने अवस्था छ। अब डक्टरले जब सुगर लाग्छ त्यसपछि बल्ल भ्यालु थाहा हुन्छ च्याख्लाको, कोदोको अनि सिस्नुको हरेक कुराको। बिरामी मान्छेलाई सोध्नुहोस्, सुगर लागेको मान्छेहरूलाई सोध्नुहोस् तपाईँको खाना के हो भनेर, सुगर फ्री केमा हुन्छ त भन्ने कुराहरू हो नि त। हामीले त जुन हाम्रो बाउबाजेहरूले त यस्तै कुराहरू, अर्ग्यानिक कुराहरू, रैथाने लोकल स्थानीय चिजबिजहरू जे जे पाइन्थ्यो, कन्दमूलदेखि लिएर जति पनि सामानहरू पाइन्थ्यो। अहिले त हामीले इतिहासमा बुकमा मात्रै हो, इतिहास पढ्नुपर्छ। ती पाइने सामानहरू चाहिँ उहाँहरूले युज गर्नुहुन्थ्यो र त उहाँहरू धेरै समय टिक्नुहुन्थ्यो, स्वस्थ हुनुहुन्थ्यो। त्यस्ता हामीले रैथाने अब बजारमा र यस्तै अर्ग्यानिक विषयहरूमा हामीले युवाहरूले उठान नगर्ने, हामी नबोलिदिने, हामी अगाडि नआइदिने हो भनेदेखि सोलुखुम्बुमा पाइने हरेक विषयहरू, हरेक सानो कुराहरूलाई अगाडि नल्याइदिने, बजारीकरण नगरिदिने हो भनेदेखि हामीले अर्काकै देशमा गएर अर्काकै भारी बोकेर अथवा अर्कै कसैमाथि आश गरेर मात्रै हामी रहन सक्दैनौँ। यसलाई व्यावसायिकरण गर्नको निमित्त मैले चाहिँ सुरुवात गरेको 2-3 वर्ष भयो। म पनि अहिले फिल्डमा धेरै यसरी मिडियामा नआएको भन्ने मात्रै हो। ती विषयहरूलाई चाहिँ अहिले म प्रस्तुत गर्दैछु। यो मेरो दयालार 033 भ्लग मार्फत, युट्युब मार्फत तपाईँहरूलाई प्रस्तुत गराउँदैछु र म रिलमा पनि राखिदिनेछु। यस्तै विषयहरू जस्तो हाम्रो दैनिक आवश्यक पर्ने सोलुखुम्बुमा यहीँ स्थानीय स्तरमा उत्पादन हुने डोको नाम्लो हामीले अहिले पनि प्रयोग गरिरहेछौँ। त्यसलाई जुन विदेशीहरूले एउटा डोकै मात्रै बोक्दा पनि चाहिँ त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पपुलर हुन्छ। त्यसलाई नै हामीले समातेर काम गर्ने हो भने त हाम्रो मिडियाहरू चल्छ, हाम्रो युट्युबहरू, सोसियल मिडियाहरू, हामी त अपडेट हुनु पऱ्यो, हामी अपडेट पनि हुनु पऱ्यो। हामी अहिलेको जेनेरेसन हो। हामीले भन्छौँ, भन्दाखेरि बुवा आमा, दाजुभाइ दिदीबहिनी अथवा कसैलाई चाहिँ यो जमाना गइसक्यो, त्यो जमाना गइसक्यो त भन्छौँ। त्यसलाई हामीले पनि फाल्दै गर्दा गयो भन्ने थाहा हुँदै गर्दा के के गयो, के के चाहिँ हामीले त्यहाँबाट सिक्यौँ र के के ल्यायौँ, हामी कति परिवर्तन भयो, हामीले के छोड्दैछौँ भन्ने कुरा पनि कन्सेप्ट राख्नुपर्ने हुन्छ। त्यसरी नै अगाडि बढ्दाखेरि चाहिँ हाम्रो समृद्ध सोलुखुम्बु बनाउन सक्छौँ, हामीले व्यावसायिक सोलुखुम्बु बनाउन सक्छौँ, व्यावसायिक युवाहरू जोडिन सक्छौँ। बुवा आमा, दाजुभाइ दिदीबहिनी जति पनि छौँ त्यसलाई कलेक्सन गरेर हरेक कुरालाई गर्न सक्छौँ। हाम्रो बाँसकै कुरा गर्ने हो भने बाँसबाट मात्रै पनि औलको मान्छेको लागि बाँस छ, बाँसको टुसालाई युज गर्ने हो भनेदेखि ताँबा भन्छ, ताँबालाई ब्रान्डिङ गर्ने हो भने ताँबा पनि ब्रान्ड हुनसक्छ। त्यसलाई प्याकेजिङ गर्ने, त्यसलाई कसरी प्रशोधन गर्ने भन्ने कुराहरू जे जे छ, जस्तो छ जङ्गलमा, हाम्रो त जङ्गलमै मङ्गल छ हरेक कुराहरू, जङ्गलदेखि लिएर हाम्रो त घर दैलो भुँडे हरेक ठाउँ ठाउँमा छ। त्यसलाई हामीले अध्ययन नगरेर अब हाम्रो स्थानीय स्तरमा भएको चिजहरूलाई हामीले नचिनेर हामी चाहिँ एउटा ठुलो लाइटको मुनि आफ्नै छायाले छेकिरहेको, आफ्नै घर आँगनमा नदेखिरहेको मात्रै हो। त्यसै गरेर तोरी फल्दैन कि हाम्रो सोलुखुम्बुमा के फल्दैन, अरूले के फल्छ भन्दाखेरि हामीले के चाहिँ फल्दैन भन्ने क्वेसन चाहिँ गर्न सक्नु पऱ्यो। हामीले ती विषयमा त हामीलाई जानकारी हुनु पऱ्यो नि, थाहा हुनु पऱ्यो के के फल्दछ, के के हुँदछ, कुन सिजनमा हुन्छ। सोलुखुम्बु सिजनेबल हुन्छ, अलिकति अरूको तुलनामा धेर थोर टाइम लाग्छ। एउटा उत्पादन एक वर्षमा एकैचोटि अथवा दुईचोटि भन्दा हुने ठाउँ छैन, तर क्वालिटीयुक्त, क्वान्टिटीमा धेरै नभए पनि क्वालिटीयुक्त उत्पादनहरू हुन्छ। त्यसलाई बढाउनका निम्ति अध्ययन गर्नु पऱ्यो, हामीले चाहिँ कसरी बढाउन सकिन्छ। यहाँ चाहिँ विभिन्न घाँसदेखि तेजपातदेखि लिएर घाँसकै कुरा गर्ने हो भने तेजपातदेखि जिम्बुहरू अब लेकमा छ, लेक यहाँ दुधकुण्ड साइड, त्यस्तै गरेर हरेक लेक साइडमा पाइन्छ, जिम्बु पाइन्छ। यार्सा गुम्बा सोलुखुम्बुमा पाइन्छ। त्यसै गरेर सोलुखुम्बुमा चाहिँ डोकोबाट बनेको नाङ्लो डोको, नाम्लोदेखि लिएर डोरी, हरेक कुराहरू, अल्लोबाट बनेको सामानहरू, कपडाहरू यहीँ सोलुखुम्बुमा उत्पादन हुन्छ भनौँ न। त्यो हिसाबमा ह्यान्डिक्राफ्टहरू सबै सोलुखुम्बुमा उत्पादन हुन्छ। खाद्यान्नहरू धान चामलदेखि लिएर गहुँ वा मकै फापर सबै कुराहरू पाइन्छ। भटमासहरू, तेलहरू को लागि तोरी प्रशस्तै पाइन्छ। त्यसै गरेर फिलिङ्गी इत्यादि हरेक हरेक चिजहरू, मसलाजन्य भन्ने भने खोर्सानी, अदुवा, बेसारदेखि लिएर सबै कुरा, अनि गिफ्टेडहरू, औषधिजन्य महहरूदेखि लिएर यहाँ चाहिँ तिन तले सतुवा बाको भनौँ न, तिन तलेदेखि लिएर हाम्रो बाकोदेखि हरेक बाकोहरूको आइटमदेखि हरेक कुरा चाहिँ च्याउहरूदेखि लिएर सोलुखुम्बु नहुने चिज के छ भनेर गनेर साध्य छैन। ती वस्तुहरूलाई चाहिँ व्यावसायिक रूपमा छैन भन्ने मात्रै हो। त्यसलाई एक एक व्यक्ति एक वस्तु, एक व्यक्ति एक वस्तु कलेक्सन गर्ने हो भनेदेखि साँच्चीकै सोलुखुम्बुबाट हामी अरबौँको चाहिँ चिज वस्तुहरू बाहिर निर्यात गर्न सक्छौँ र त्यसलाई बढीभन्दा बढी सोलुखुम्बुमा प्रफिट हामीले भित्राउन सक्छौँ। टुरिज्मको सेक्टर त छँदैछ, हाम्रो टुरिस्टहरू त अब सिजन अहिले चाहिँ अफ हुन लागेको छ, तर माथिल्लो क्षेत्रमा हिमाली क्षेत्रलाई पनि हामीले व्यापारको रूपमा प्रस्तुत गर्न सक्यौँ। त्यहाँ हिमालहरूलाई देखाउँदाखेरि बाहिरको मान्छे आउँदाखेरि हामीले त्यसलाई बाटो पथ प्रदर्शकदेखि लिएर विभिन्न गाइडहरू सोलुखुम्बुकै दाजुभाइ दिदीबहिनी, आमा बाबु दाजुभाइ दिदीबहिनीहरूले गरिराख्नु भएको छ। त्यसै गरेर खाद्यान्नमा पनि हामीले आत्मनिर्भर बन्ने हो भने यी मैले जति पनि भनेका अगाडि भनेका यी वस्तुहरू छन्, यी सबैलाई ब्रान्डिङ गर्ने। अब लुक्लाको सिबी, लुक्ला बिन्स भनेर अहिले प्रख्यात छ, लुक्लाको सिबी टिम्बुरहरू हेरौँ, सोलुखुम्बु फल्ने टिम्बुरहरू यो व्यावसायिक रूपमा उत्पादन गर्ने हो भने स्याउदेखि लिएर हरेक कुराहरू, किवीदेखि लिएर सबै चिज सोलुखुम्बुमा पाइन्छ। यसलाई कसरी व्यवस्थापन र अलिकति आधुनिक तरिकाले व्यावसायिक तरिकाले गर्ने भन्ने मात्रै हाम्रो कमजोरी हो। यसलाई अनि बजारसम्म कसरी ल्याउने भन्ने विषय हो। ती बजारसम्म कसरी लान सकिन्छ भन्ने विषयमा चाहिँ मैले सोलुखुम्बु अर्ग्यानिक मल्टिपर्पज प्रणाली भन्ने कम्पनी चाहिँ सञ्चालन गरिरहेको छु। यसले चाहिँ तपाईँहरूको हरेक जनता सामु, हरेक कस्टमर समक्ष अहिले यसैले चाहिँ म आफैले रिटेलरकै रूपमा काम गरिरहेको छु। होलसेल पनि कलेक्सन गरेर सामान दिइरहेको छु। त्यसको लागि चाहिँ रिटेलरको काम पनि आफैले गरिरहेको छु। यो मेरो आउटडोर हो, अहिले चाहिँ खासै छैन, म सबै कुराहरू यहीँबाट ह्यान्डल गर्ने गर्छु। मेरो युट्युब र मेरो पेज पनि छ, सोलुखुम्बु अर्ग्यानिक मल्टिपर्पज प्रणाली भन्ने पेज छ, फेसबुक पेज। अनि मेरो फेसबुक आइडी चाहिँ नेपाली रनर लक्ष्मण राई हो भन्ने नै छ। त्यसमै मेरो पेज छ, सोलुखुम्बु अर्ग्यानिकको पेज। त्यसै गरेर दयाल 8033 भ्लग भन्ने चाहिँ युट्युब च्यानल छ। तपाईँहरूले यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ र यो सम्बन्धी कसरी काम गर्न सकिन्छ भन्ने मिसन भिजन मसँग छ, जति पनि छ। तपाईँहरू यसको विषयमा मैले धेरै वर्ष अध्ययन पनि भएको छ र गरेको छु र यसमा कसरी यसले काम गर्दा सक्सेस भइन्छ भन्ने अध्ययनहरू र कुन हिसाबमा काम गऱ्यो भने यसको सामानहरू हामीले ब्रान्डिङ अथवा मार्केटिङ गर्न सक्छौँ भन्ने विषयहरूमा केही तपाईँहरूको सल्लाह सुझाव, चासो गुनासो केही रहेछ भने पनि सम्पर्क गर्नुहोला।